हाम्रो यो भुजेल जातिले यो उधौली र उँभौली गरेर वर्षमा दुईचोटि हामी मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमालाई भुजेली पर्वको रूपमा मनाउँछौँ। यसलाई हाम्रो भुजेल भाषामा प्हुगाल पारिम भनेर भन्छौँ हामी। यसमा हामीले यो मङ्सिर महिनाको मङ्सिरे पूर्णिमा मनाउनुको मुख्य कारण चाहिँ हामीले बालीनालीहरू भित्र्याएर हाम्रा पशुपालनहरूलाई राम्रो होस् भनेर माथि हिमालतिर चिसो बढ्ने भएको हुनाले, हिउँ पर्ने भएको हुनाले हाम्रा पुर्खाहरूले यो तातो ठाउँ मधेसतिर अथवा खुजतिर झर्ने प्रचलन पहिलेदेखि नै थियो। बाटोमा हाम्रा वस्तुभाउहरू, हाम्रो नाला बालबच्चाहरूलाई केही नराम्रो नहोस्, राम्रो होस् भनेर हामीले हाम्रा प्राकृतिक देवता, हाम्रा कुल देवताहरूलाई पूजा गरेर हामी उँधो झर्ने चलन पहिलेदेखि नै चलिरहेको थियो र यसैलाई नै निरन्तरता दिनको लागि हामी सबै भुजेल जातिहरूले यो पूजा गर्छौँ। विशेष गरी यसलाई हामी नुवागीको रूपमा अथवा नयाँ अन्नबाली भित्र्याएर हाम्रो देवतालाई चढाएर हामी खानेको रूपमा पनि हामी यो उधौली पर्व मङ्सिरे पूर्णिमा मनाउँछौँ। यसै गरी हामी वैशाखी पूर्णिमा पनि उँभौलीको रूपमा हामी मनाउँछौँ। अनि त्यस पछाडि हामीले यो बलि दिने चलन पनि सँगसँगै हामी चलाएर आएका छौँ। हाम्रा प्रकृति देवता, हाम्रा कुल देवताहरूलाई खुसी बनाउनको लागि हाम्रा पुर्खाहरूले कुखुराको भाले, बोका, खसीहरू चढाएर, भेडाहरू चढाएर खुसी बनाउनको लागि चाहिँ हामीले बलि दिने प्रथा चलन पहिलेदेखि नै आइरहेको थियो र अहिले पनि निरन्तरता छ। र हामी यो बलि प्रथालाई पनि निरन्तरता दिइरहेका छौँ। हाम्रो यसलाई एउटा पहिचान पनि भन्नुपर्छ। हामीले यसलाई निरन्तरताका रूपमा हाम्रो समाजले नेपालैभरि लागू गरिरहेको अवस्था छ।